बलिउड अभिनेता गोविन्दा र उनकी पत्नी सुनिता आहुजाको वैवाहिक जीवनमा खटपट आएको छ, जुन कारणले उनका फ्यानहरू दुखी बनेका छन्। विवाह गरेको लामो समय बिताइसकेका यो जोडीले सम्बन्ध विच्छेद गर्न लागेको चर्चा यतिबेला बजारमा चलिरहेको छ। गोविन्दा र सुनिता कहिले अलग हुन नसक्ने अभिनेताका परिवारका केही सदस्यहरूले भने तापनि गोविन्दा र सुनिता कहिले अलग हुन नसक्ने अभिनेताका परिवारका केही सदस्यले भने पनि उनीहरूको सम्बन्ध डिभोर्समा परिवर्तन हुन लागेको छ। यसैबीच गोविन्दाका वकिल तथा पारिवारिक साथी ललितले बयान बाहिर ल्याएका छन्। इन्डिया टुडेसँगको कुराकानीमा ललितले सुनिताले केही दुविधाका कारण 6 महिना अघि सम्बन्ध विच्छेदका लागि निवेदन दिएको खुलासा गरे, तर अब यो जोडीले आफूबीचको मतभेद सल्टाइसकेको बताएका छन्। दुवैजना एकअर्काको साथमा खुसी रहेको उनले बताएका छन्। नयाँ वर्षमा अभिनेता र पत्नी नेपाल घुम्न गएको र अहिले उनीहरूबीच सबै कुरा ठिक रहेको ललितले बताएका छन्। उनीहरू सधैँ साथ रहने र यिनीहरूबीच कुनै सम्बन्ध विच्छेद नहुनेमा उनीहरू सधैँ साथ रहने र उनीहरूबीच कुनै सम्बन्ध विच्छेद नहुनेमा आफू आश्वस्त रहेको उनले समेत बताएका छन्। उनीहरू सधैँ साथ रहने र यिनीहरूबीच कुनै सम्बन्ध विच्छेद नहुनेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। गोविन्दा र सुनिताले 1987 मा बिहे गरेका थिए र उनका एक छोरा र एक छोरी पनि छन्।